ह्याप्पी बर्थडे छोरो भनेको के मामा पाओस् त छोराले सधैँभरि यस्तै मामा पाओस्, अरू पनि दुई चारजना। हामी उहाँले फेसबुकमा हरेक ठाउँमा मलाई ब्लक हान्नु भएको छ, हाम्रो कुनै कन्ट्याक्ट छैन र यस्तो खुसीको माहौलमा आज उहाँहरूको कुरा ननिकालिदिँदा नै हजुरहरूलाई राम्रो होला। नै त्यो आश छैन, उहाँले फोन कहिले गर्नुहुन्न र मलाई थाहा पनि छ उहाँले फोन गर्नुहुन्न र आश पनि छैन मलाई। आज ब्लड चढायो, त्यसैको 2-3 दिनपछि फेरि ब्लड बगिहाल्छ र उहाँहरूले राम्रै उपहार दिनुभयो मलाई। त्यो गाई बाख्रा थोरै हो र चेच्यो भने कुकुर आएछ खात उता जाने। पानी आयो दर्केर तिनको छाना माथि, हामीसँग माया लाए कति हुन्थ्यो जाति। कति दुःखको क्षण मात्रै सम्झिनु, आज अलिकति सुखको क्षण सम्झौँ न।
www.fewatimes.com.
दुवैजनालाई, तिनैजनालाई स्वागत छ हाम्रो सबै मिडियामा।
धेरै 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 धन्यवाद हजुर।
धन्यवाद,
पहिला चाहिँ सत्यम बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
सरबाट सोध्न चाहेँ मैले होइन, सबभन्दा पहिला तपाईँले रेस्क्यु गरेर रबिनालाई मानव सेवा आश्रममा लिएर आउँदा र आज रबिना तपाईँको आश्रममा खाना खुवाउन भनेर आउँदाखेरि कस्तो लागिरहेछ?
हजुर, साँच्चै नै आज अत्यन्तै खुसीको दिन पनि हो, किनकि बाबु सत्यम यस धरतीमा आएको दिन र पहिलो वर्ष पुरा भएको क्षण पनि हो। बाबुलाई जन्मदिनको धेरै धेरै शुभभावना छ। रबिना यसै गरी हजुर जस्तै मिडियाबाट केही साथीहरूले समस्यामा छन् वा उहाँको रहने बस्ने ठाउँ कतै भइदिएन, राखिदिन पर्यो भन्दा जो अनुरोध आएको थियो र हामीले त्यतिखेर रबिनालाई आश्रममा संरक्षण दिएका थियौँ। केही समयसँगै रहिसकेपछि उनीले म एउटै किसिमको सक्षमता प्रदर्शन गरिन् र अब म रुममा बस्छु, म रुममा बसेर पनि केही गर्न चाहन्छु भन्ने कुरा भइसके पश्चात उनी हामीसँग भावनात्मक रूपमा सँगसँगै रहेर पनि भौतिक रूपमा अलिकति टाढा भएका थियौँ र आज उनी आफै आश्रममा आफू जस्तै दिनदुखी र असहायहरूको सेवाको लागि जो आएकी छिन्, मैले बुझ्दै आएको कुरा के हो भने दुखीले दुखीको सेवा गर्दै गर्दा दुःख कम हुन्छ अरे।
Hello hello, अँ दाइ कहाँ पुग्नुभयो? ल आउनु भित्र, भित्र आउनु, भित्र।
यो अत्यन्तै सुन्दर मार्गमा उनी अगाडि बढिरहेकी छिन् र एक हदसम्म उनी यो यसरी अरूको सेवामा समर्पित भइरहँदाखेरि वा योगदानको निमित्त उपस्थित हुँदै गर्दाखेरि म साँच्चै नै खुसी छु, उनीप्रति आभारी छु।
रबिना चाहिँ यहाँ मानव सेवा आश्रममा बसेर मानव पनि देख्नुभयो पछाडि, उहाँको पछाडि अहिले कस्तो लागिरहेछ?
हजुर हजुर, मलाई एकदम खुसी लागिरहेछ। कस्तो भएपछि अब म यहाँबाट अर्को रुम खोजेर टाढा बसे पनि तर मानव सेवालाई म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने जतिखेर मेरो बच्चा म रोडमा छटपटाइरहेका थियौँ त्यतिखेर मलाई घाँस बास कपास दिने यही मानव सेवा आश्रम थियो। त्यही भएर यहाँको हरेक मानव सेवा आश्रमको यो घर मान्छे, आमा बुवा हुनुहुन्छ, बालगोपाल हुनुहुन्छ, सुमन सर हुनुहुन्छ, यहाँको जो हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, रामजी दाईहरू, अनि आनन्द दाईहरू, सबै दिदीहरू, सबैप्रति म एकदम माया छ, एकदम आभारी प्रकट पनि गर्न चाहन्छु। र यो मानव सेवा आश्रमलाई त एकदम आफ्नै घरभन्दा पनि बढी सोध्छु मैले। र म बेला बेलामा पनि पहिला आउने गर्थेँ, बिचमा कारणवश म आफै बिरामी भएको कारणले, बाबु बिरामी भएको कारणले गर्दाखेरि म आश्रममा आउन नपाए पनि म भनौँ जोडिराखेको हुन्थेँ, सम्झिराखेको हुन्थेँ। र बाबुको जन्मदिन 11 गते, किनभने मेरो बाबुले नयाँ पुनर्जन्म भनेपछि श्री महिला तथा बालबालिका सेवा हाउस र यो मानव सेवा आश्रमबाट मेरो छोराले र मैले नयाँ जीवन पाएका हौँ भनेपछि यो त मेरो पुनर्जन्म घर हो भनेपछि मलाई एकदम खुसी लागिरहेको छ। आज मैले दाईहरूसँग मेरो छोराको बर्थडे सेलिब्रेट गर्न पाउँदा म एकदमै खुसी छु।
तपाईँको सत्यमको बुवाले पनि फेसबुकमा विस गर्नुभयो अरे होइन, तपाईँसँग चाहिँ कुरा भयो कि भएन?
हजुर, छैन, मसँग कुरा भएको छैन।
के भन्नुभयो उहाँले, के गर्नुभएको छ तपाईँको फेसबुकमा?
होइन होइन, हामी उहाँले फेसबुकमा हरेक ठाउँमा मलाई ब्लक हान्नु भएको छ, हाम्रो कुनै कन्ट्याक्ट छैन र यस्तो खुसीको माहौलमा आज उहाँहरूको कुरा ननिकालिदिँदा नै हजुरहरूलाई राम्रो होला।
फर्स्ट विसको तपाईँ बाहेक कसको आयो सत्य?
फर्स्ट विस त मैले अस्तिदेखि नै गरिराखेको थिएँ। सबैभन्दा फर्स्ट विस चाहिँ विष्णु हरि घिमिरे हुनुहुन्छ, एउटा दाइ अहिले विदेशमा हुनुहुन्छ। उहाँ दाइले चाहिँ मैले 12 बजे दिन फेरिन्छ भनेर, रात अब दिन फेरिन्छ दिन फेरिन्छ भनेर मैले 12 बजे 12:30 बजे विस गराएको थिएँ भनेपछि उहाँ दाइले चाहिँ 11 बजे नै बाबुलाई विस गरिसक्नु भएको थियो।
आजदेखि वर्ष दिन पुग्नु भयो होइन?
हजुर, आज पहिलो बर्थडे बाबुको, आजदेखि 1 वर्षको भयो बाबु।
आजको बर्थडेको उपलक्ष्यमा मानव सेवा आश्रममा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ भन्नु?
त्यो त अहिले तपाईँहरूले अहिले आफै देखिहाल्नुहुन्छ।
हामीले त देखेका छौँ, तर
आज मानव सेवा आश्रममा मैले खाजा सेवा गरेकी छु होइन, खिर आमा बुवाहरूलाई खिर खाजा सेवा छ, अनि त्यही छ, अब अरू त पछि हुँदै रहन्छ।
बाबु 1 वर्षको भयो।
हजुर,
आफ्नो आफन्तहरू कस कसलाई सम्झिनु भयो, कस कसले फोन गर्नुभयो तपाईँलाई?
त्यस्तो मेरो आफन्तीहरूको फोन अहिलेसम्म आएको छैन। भन्नाले अब बाबुको मामा हुनुहुन्छ होइन, प्रदीप रसाइली, अनि प्रदीप रसाइली दाई, अनि त्यस पछाडि शीतल भेट बसियाल दाई हुनुहुन्छ। उहाँ दाईहरूले चाहिँ बाबुलाई बर्थडे विस गर्नुभएको थियो र फोन पनि गर्नुभएको थियो र दाई पनि बाहिरै कतातिर हुनुहुन्छ र उहाँहरूले गर्नुभयो। तर मेरो जो साकैको आफन्ती छ उहाँहरूबाट चाहिँ केही पनि आएन, कसैले कल गर्नुभएको छैन।
कसैले सम्झिदियो जस्तो लागेछ कि थिएन, थियो कि थिएन तपाईँलाई?
अब सम्झिदियोस् भन्ने लाग्छ आफूलाई, अब नसम्झिनेलाई ल सम्झिनै पर्छ भनेर घचघच्याउन मलाई मन पर्दैन।
तपाईँ समक्ष होइन श्यामजीको म्यासेज पनि आयो, तपाईँले हेर्नु पनि भयो, कस्तो लाग्यो नि?
होइन, मलाई म्यासेज गरेको होइन नि त, यो स्क्रिनसट आएको हो मलाई, र बाबुलाई सम्झिनु भयो, बाबुको बर्थडे विस गर्नुभयो, म एकदमै खुसी भएँ।
अरू मार्फत तपाईँ फोन गर्नुहुन्छ कि भन्ने आश छ कि छैन?
नै त्यो आश छैन, उहाँले फोन कहिले गर्नुहुन्न र मलाई थाहा पनि छ उहाँले फोन गर्नुहुन्न र आश पनि छैन मलाई।
अहिले सँगै भएदेखि हुन्थ्यो भन्ने खालको फिल छ कि छैन तपाईँलाई कता कता एउटा मनमा?
मैले अघि नै भने उहाँको कुरा ननिकाल्नु होला भनेर होइन, किनभने म यस्तो खुसीको माहौल छ होइन, यसमा आँसु बगाउन चाहन्न, त्यही भएर चाहिँ उहाँहरूलाई नसम्झिँदा नै ठिक।
अब बाबु 1 वर्षको भयो, यसरी बढ्दै जान्छ, भविष्यमा के बनाउने विचार गर्नुभएको छ त? यो बर्थडेबाट के सम्झिन चाहनुहुन्छ?
अब मेरो अब बाबु जे होस् अहिले त होप नै छैन कि यो बनाउँछु भन्ने, सबभन्दा पहिला त बाँच्नु पर्यो। मेरो बाबु बाँच्यो भनेपछि उसले जे बन्न इच्छा गर्छ त्यही भन्छ।
तपाईँले यही बाबुको लागि धेरै कुरा पनि धेरै मिडियामा पनि आइसकेका छन्, धेरै कुरा गर्नुभयो होइन।
हजुर,
जस्तै अस्ति पनि अलि पछाडि पनि बाबु फेरि बिरामी भएको भन्ने कुरा छ, के भइरहेछ अहिले? स्वास्थ्य स्थिति चाहिँ कस्तो छ?
बाबुलाई ब्लड चढाइरहनु परेको छ, ए पोजिटिभ बाबुको ब्लड ग्रुप, र आज ब्लड चढायो त्यसैको 2-3 दिनपछि फेरि ब्लड बगिहाल्छ। भनौँ अब कन्डिसन त गाह्रो नै छ, ठिकै छ भनौँ।
स्रोत कसरी जुटाइराख्नु भएको छ?
अब भइहाल्छ नि यताउतिबाट त, कहिले यता काममा कहिले उता काममा। हाम्रो आदरणीय लक्ष्मण लम्साल दाई, मिलन विष्ट दाईहरू हुनुहुन्छ, उहाँहरूले नि सहयोग रकमहरू जुटाइरहनु भएको छ र उहाँहरूले नि कहिले कसो दोरीहरूमा जान्छु र दोरीहरू उहाँहरूले नै आयोजना गर्नुहुन्छ, अनि त्यस पछाडि त्यहीबाटै कामबाटै अलिअलि पैसा आउँछ।
के छ आगामी दिनमा चाहिँ के गर्ने प्लान छ तपाईँको? कसरी अब बच्चालाई हुर्काउनुहुन्छ, कसरी?
अब हेर्दै जाउँ अगाडिको दिनहरू, पहिले नै थाहा पाउने भए त आज यो काम हुँदै हुँदैन थियो। अब अगाडिको दिनहरूमा के हुन्छ अब त्यो त पछि दिनहरूले नै भन्छ होइन।
होइन, जस्तो प्लान त हुन्छ नि अब।
अहिले मैले केही पनि प्लान गरेको छैन,
तपाईँले हाम्रै इन्टरभ्यूमा पनि भन्नुभएको छ म सहयोग कोहीसँग माग्दिनँ भन्नुभएको छ होइन।
म माग्दैन, तर उहाँहरूले आफ्नो निष्पक्ष मनले गर्नुहुन्छ भनेपछि आएको सहयोग नै भन्दिनँ, तर मलाई सहयोग गर्नै पर्छ हजुरहरूले भनेर म भन्दैन।
धेरैजना साथीहरूबाट के सुनियो भने रबिना कन्ट्याक्टमा आएन, रबिनालाई सहयोग गरेको रकम पनि फेरि फिर्ता गरिदिनु पर्ने अवस्था आयो, कन्ट्याक्टमै भएन, सहयोग लिन्न भन्यो भन्ने कुरा आइरहेछ।
होइन, त्यस्तो होइन, सहयोग लिन्न भन्ने कुरा भएन कि कस्तो भनेपछि आज सहयोग गरेर फेरि भोलि तैँले यस्तो गरिस् उस्तो गरिस् भनी माग्नु मलाई छैन होइन। अनि त्यही भएर चाहिँ मैले मिडियामा चाहिँ जब मलाई जनालय न्युज टेलिभिजन र त्यस पछाडि सैगाली खबरले हामी सहयोग गर्न आएको भन्दाखेरि है, मैले तपाईँहरूको सहयोग मलाई चाहिएको छैन भनेर मैले उहाँहरूलाई भनेको, तर अरू बाहिरको इन्टरभ्यू हेर्दाखेरि चाहिँ अरू मान्छेहरूले मलाई सहयोग नै चाहिएको छैन भनेर भन्यो भनेर भन्नुभयो। तर मैले जनालय न्युज टेलिभिजनलाई र सैगाली खबरलाई भनेको तपाईँहरूको मलाई सहयोग चाहिएको छैन भनेर। र मैले अरूलाई पनि भनेको कि यदि तपाईँ मन पहिला सहयोग गरेर पछि चाहिँ तपाईँहरूले भन्नुहुन्छ भनेपछि मलाई त्यो सहयोग चाहिएको छैन, यदि निष्पक्ष मनले सहयोग गर्नुहुन्छ भनेपछि लिन्छु। र अहिलेसम्म जसले सहयोग गर्नुभएको छ त्यसको सहयोग त मैले नाइ त भनेको छैन।
जनालय टिभीसँग तपाईँको आर्थिक कारोबार थियो, आर्थिक कारोबार भइसकेपछि हामी मिलिसक्यौँ भन्नुभएको थियो, तर उहाँहरूसँग फेरि तपाईँहरूको
हजुर, उहाँहरूले मलाई काउन्सिलिङमा पहिला झगडा गर्नुभयो, पछि मलाई काउन्सिलिङमा हस्पिटलसम्म पुर्याउनु भयो। अनि त्यस पछाडि चाहिँ उहाँहरूले मेरो फ्याक न्युजहरू उहाँहरूले लुकी चोरी गरेर फ्याक न्युजहरू बनाएर पनि हाल्नुभयो र त्यस पछाडि काउन्सिलिङमा पनि पार्नुभयो। त्यस पछाडि मैले बाध्यतावश उहाँहरूले तेरो पैसा खाएकै नै छैनौ भनिसकेपछि मैले पुरै प्रमाणहरू जुटाएर तपाईँहरूको प्रमाणमा आउट गरिदिउँ कि के गरौँ भन्दाखेरि उहाँहरूले लाइट नेपालसँग, लाइट नेपाल हाम्रो दाई के अरे शीतल भेट बसियाल दाई अनि प्रदीप रसाइली दाईहरूसँग अनि दाईहरूले कुरा गर्दाखेरि हो रबिनाको पैसा खाएको नै हो, त्यो पैसा फिर्ता गरिदिन्छौँ भनेर पछि त्यो पैसा फिर्ता गरिदिनु भएको।
अनि त्यो पैसा पुरै फिर्ता भइसक्यो?
हजुर, पैसा फिर्ता भयो।
अनि तपाईँहरूको बिचमा चाहिँ अहिले फेरि अलिअलि
छैन, हाम्रो केही पनि कुराहरू भएको छैन।
मनमुटाव भन्ने कुरा सुनिएको थियो, के हो यो?
होइन, त्यस्तो मनमुटाव केही पनि छैन, त्यस्तो मनमुटाव केही पनि छैन होइन। उहाँलाई मैले भाइटिका लगाएको, भाइटिकाको राम्रै भनौँ उपहार दिनुभयो दाइले होइन। अब हस्पिटलसम्म त्यस्तो बिरामी अवस्थामा काउन्सिलिङमा हस्पिटलसम्म पुर्याउनु भनेको त्यो त सबैभन्दा ठुलो उपहार हो र उहाँहरूले राम्रै उपहार दिनुभयो मलाई। र मलाई त्यस्तो कुनै पश्चाताप पनि छैन र कुनै गलानी पनि छैन। हाम्रो त्यस्तो सम्बन्ध यस्तो भयो भनेर बिगार्नु पनि छैन र बिग्रेको पनि छैन, राम्रै छ।
पछिल्लो पटक तपाईँको स्वास्थ्य जुन किडनी बेचेको कुरा थियो होइन, त्यसपछिको तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
हजुर, होइन, अहिले म ठिक छु। अहिले पुरैले त रिकभर भएको छैन, तर अहिले सामान्य हिन्डुल गर्न सक्छु म।
फेरि जानुहुन्छ तपाईँ?
हजुर, फेरि जान्छु। अब जसलाई मैले किडनी दिएको थिएँ उहाँ अहिले विदेशमै हुनुहुन्छ, उहाँ बाहिर देशको, तर इन्डिया राजस्थानको मान्छे हुनुहुन्छ मैले दिएको मान्छे। र उहाँ आउनुभयो भने चाहिँ सँगै दुईटाको चेकअप हुन्छ अनि त्यस पछाडि उहाँहरू आउनुहुन्छ। अनि यताबाट मलाई डक्टरले बोलाइसक्नु भएन, डक्टर मेरो कन्ट्याक्टमा हुनुहुन्छ, डक्टरले बोलाइसक्नु भयो भनेपछि बल्ल म जान्छु।
तपाईँको बाबुलाई तपाईँलाई हेर्छु भनेर कुनै मान्छेहरू आयो भने उहाँले केयर गर्छु भनेर जाम भन्ने पनि तपाईँ के गर्नुहुन्छ?
जाम भन्दैमा त्यो गाई बाख्रा थोरै हो र, चेच्यो भने कुकुर आएछ खत्त उता जाने, दूर भन्यो भने चाहिँ भाग्ने, त्यस्तो थोरै हुन्छ। मान्छेको जीवन हो, तर जाम नभन्ने मान्छेहरू हुँदैनन्, हुन्छ, तर आफ्नो मन हो। तर अहिले मैले त्यस्तो केही पनि सोचेको छैन र तपाईँले पनि यस्तो कुरा नसोचिदिनु होला।
एउटा गीत सुनौँ न सर, बाबुको लागि बर्थडे स्पेसल।
अहिले मैले त्यस्तो गीतै कुनै सोचेको छैन।
जुन आउँदा नि हुन्छ।
यस्तो कुनै एउटा गाउनु।
अफ the record गाइरहनु भएको थियो नि
कुन
अलि क्यामेराभन्दा बाहिर पनि गाइरहनु भएको छ।
क्यामेराभन्दा बाहिर कि।
मैले भुलेँ त।
एकजना कतारमा हुने एकजना हुनुहुन्थ्यो, उहाँले तपाईँको सँगै गीत रेकर्ड गर्नुभएको थियो नि पछि,
कतारमा ए हजुर, पानी आयो दर्केर, हजुर गर्नुभएको थियो।
कतारमा हुनुहुन्छ अहिले।
थोरै गाउनु, एक लाइन मात्रै।
ल केही गुनगुनाइदिनु।
फोन आयो। पानी आयो दर्केर टिनको छाना माथि, हामीसँग माया लाए कति हुन्थ्यो जाति, हामीसँग माया लाए कति हुन्थ्यो जाति। Thank you.
रबिनालाई सोध्न चाहेँ मैले होइन, जुन दिन तपाईँ दुःखमा हुनुहुन्थ्यो, पशुपतिमा छोड्नु थिएँ, बाबु लिएर गएँ, बाबु थियो, यस्तो दुःख पाएँ भन्नुभयो, आज त्यो पशुपतिको क्षण आज सम्झिनु त
अब अहिले म त्यो क्षण सम्झिन चाहन्न, किनभने म अगाडि बढ्न चाहन्छु होइन।
यस्तो दिन आउला सोच्नु भएको थियो?
मैले सोचेको थिएन यस्तो दिन आउला भन्ने होइन। मलाई यो दिनसम्म पुर्याउनु हुने म मेरो दाईहरूलाई, हजुरहरूलाई, सबैलाई होइन, म मानव सेवा आश्रमको सुमन बर्तौला दाईलाई मलाई रिपोर्टर्स क्लबबाट 81 बुझ्दै नबुझिकन यस्तो दुःख पाएको भनेर यहाँसम्म ल्याउनु भयो। मलाई अति नै माया गर्नुभयो सन्तोषी दिदी, आनन्द दाईहरूले, सुमन दाईहरूले, सबैले एकदम माया गर्नुभयो र मेरो बाबुलाई पनि त्यस्तै गर्नुभयो। म त्यही क्षणलाई सम्झिन चाहन्छु र दुःखको क्षण त हरेक पटक जीवनमा आइ नै रहन्छ, कति दुःखको क्षण मात्रै सम्झिनु, आज अलिकति सुखको क्षण सम्झौँ न।
अन्त्यमा छौँ हामी होइन, अन्त्यमा तपाईँलाई केही भन्न चाहनुहुन्छ, सन्देश छोड्न चाहनुहुन्छ?
हजुर, म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बाबुको बर्थडेमा तपाईँहरू आइदिनु भयो, मेरो बाबुलाई बर्थडे विस गर्न, म त्यसको लागि तपाईँहरूप्रति पनि धेरै आभारी प्रकट छु। र देश विदेशबाट पनि धेरैले बाबुको लागि होइन बर्थडे विस गर्नुभएको छ। एउटा हाम्रो सुमन रसाइली दाई हुनुहुन्छ, उहाँले त बाबुको लागि बर्थडे गिफ्ट पनि पठाइदिनु भएको थियो, त्यो घरमै छ। र अर्को एउटा राई पावर भन्ने हुनुहुन्छ दाई, उहाँले पनि बाबुको लागि, उहाँको नाम खास शक्ति हो, शक्ति बहादुर, उहाँ दाईले पनि बाबुको लागि बर्थडे गिफ्ट पठाइदिनु भएको थियो, त्यो नि घरमै छ र उहाँहरूलाई नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बर्थडे विस गरिदिनु भयो, आशीर्वाद दिनुभयो, तपाईँहरूको आशीर्वाद लागोस् र मेरो हरेक खुसीको क्षणहरूमा म मानव सेवा आश्रममा नै बिताउने गर्छु र आगामी दिनको हरेक जुन पनि खुसीको क्षणहरू हुनेछ म हरेक खुसीका क्षणहरूलाई म मानव सेवा आश्रममा नै बिताउने छु भन्दछु।
अन्त्यमा हाम्रो चाहना हो कोही पनि मानिस सडकपेटी र सार्वजनिक स्थलहरूमा भोकै र नाङ्गै बस्न नपरोस्, सबैका लागि खाना होस्, सबैका लागि नाना होस्। यही कुरा सबैको माझमा राख्न चाहन्छु र सबैले यसमा सहयोग गरिदिनको लागि पनि अपिल गर्छु। Thank you. Thank you.
Thank you.
आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। र अब भने हामी यस जन्मदिनको कार्यक्रममा अगाडि बढ्नेछौँ। म विशेष गरी बाबुलाई खदा लगाइदिनको लागि, खदाबाट सम्मान गर्नको लागि म मानव सेवा आश्रम काठमाडौँका समर्पित अभियन्ता बहिनी सन्तोषी मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। बाबुलाई टीका र खदाबाट सम्मान गर्नुहुनेछ र त्यस पश्चात हामी
यसले त खान खोज्छ पहिले।
साइडमा आउनु त एकछिन दाजु, ल ल गर।
ल फुगर फुगर
फेरि उ गर्दा हुन्छ कि तैँले पुग्दैन।
ल खै त। ह्याप्पी बर्थडे छोरो भनेको के। ल ह्याप्पी बर्थडे।
यो चाबीको चाहिँ यो ठिक हुँदैन।
के हो यो? सिक्री छ नि त बाबुको, बाबुको सिक्री छ नि त।
ल त्यो पनि होस्, त्यो पनि फोडिदिनु फोटो।
अरे वाह, मामा पाओस् त छोराले सधैँभरि यस्तै मामा पाओस्, अरू पनि दुई चारजना। ल हेर मामाले खै त ताली पो बजेन आज त। ल हेर
यो त ठिक हुँदैन, उता लगा नि त, मलाई
मै लगाउँछु आफै।
त्यो पनि खोलिदिने, अझ सबै खोलिसक्यो, यो पनि नराख्नु। यो चाहिँ हाम्रो मामा भान्जाको एउटा चिनो मैले बनाएको छु, एउटा यादगार रहोस् भनेर। एउटा मामा भान्जाको फोटो छ है,
अरे होइन होइन
सम्झना स्वरूप।